दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, एमाले सांसदको घरमा बाल श्रमिक राखेको उद्धार गरिएकी बालिकालाई मेयर बालेन्द्र शाहले सरी भने सांसद रेखा शर्मालाई उन्मुक्ति दिएको भन्दै बालेन शाह भए सामाजिक सञ्जालबाट आक्रोश। जनार्दन शर्माको चुनौती, आयोग बनाएर क्यान्टोनमेन्टको छानबिन गर्नुहोस्। बुढा नीलकण्ठबाट पक्राउ परेका 23 जना भारतीय नागरिक सार्वजनिक, यसबारेमा पनि विशेष जानकारी। के कसुरमा परेका थिए त पक्राउ? जेल बसेर बाहिर आएको केही महिनामै नेताहरूको दरबार बन्न थाल्यो। मनिषा काभ्रेमा काउली किलोको 3 रुपियाँ, सरकारको ध्यान कहाँ जान्छ? साइबर अपराध अनुसन्धान प्रहरीलाई सकस बन्दै सरकारलाई ज्ञानेन्द्र शाहीको चेतावनी, कसैको बालहटमा देश चल्दैन, यो देशमा अब दुईवटा कानुन बनाउनुपर्छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर, ओली सरकार चारैतिरबाट घेराबन्दीमा, सबैको पालो आउले बालेन शाहको चेतावनी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले जाँड खाएर वर्दी लगाएका प्रहरी कुट्नेलाई कारवाही गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले प्रहरी कुट्नेलाई कारवाही गर्न माग गरेका हुन्। आज यो देशमा 79,501 जना नेपाली प्रहरी छन्, तर आज ती प्रहरीको शिर निहुराउने काम यो सरकारले गरेको छ। उनले भने प्रहरीको वर्दी लगाएका मानिसहरूलाई जाँड खाएर बाटो बाटोमा कुट्न ओली सरकारले छुट दिएको हो। यदि हो भने तपाईँहरू एउटा संविधान बनाउनुहोस्, यस्तो गर्न पाइन्छ भनेर उनले विधिको शासन यही हो भन्दै नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसदले घरेलु कामदारमाथि गरेको ज्यादतीतलामा सत्ताको निगाहमा उन्मुक्ति दिएको बताए। उनले राज्यको ज्यादती बढेको भन्दै बरु केपी शर्मा ओली सरकारका कार्यकर्तालाई बलात्कार, लुट र छुट पाइन्छ भनेर कानुन बनाउन समेत सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी घरमा बाल श्रमिक राखेकी लुम्बिनी प्रदेश सभाकै सांसद रेखा कुमारी शर्मालाई सरकारी वकिलले मुद्दा नचलाउने तयारी चलिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यसबारे प्रतिक्रिया दिएका छन्। एमालेकी प्रदेश सांसद रेखा शर्मा सांसद शर्मालाई मुद्दा चलाउन नपर्ने राय सहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा तयार भएको फाइल उच्च सरकारी वकिलको कार्यालय हुँदै महाधिवक्ताको कार्यालयमा पुगेको छ। 6 वर्षदेखि सांसद शर्माको घरमा रहेर काम गरिरहेकी एक नाबालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। नाबालिकाको अवस्था दयनीय भेटिएपछि महानगरपालिकाको कार्यदलले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी, ओडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। सोही घटनामा प्रतिक्रिया दिँदै मेयर बालेन्द्र शाहले लेखेका छन्, सरी नानु, तिम्रा पीडकका विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, उनले भनेका छन्। त्यस्तै विभेद अपराध मार्छ अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानु बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशीले जिल्ला अदालत रूपन्देहीको पूर्वपक्षमा राख्ने आदेश विरुद्ध मंगलबार नै उच्च अदालतमा अपील गरेका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई सोमबार पूर्वपक्षका लागि कारागार पठाउने फैसला गरेको थियो। त्यसका विरुद्ध 73 नम्बर निवेदन मार्फत जोशी उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दर्ता गरेका हुन्। एकै प्रकृतिको सुप्रिमै मुद्दामा रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने 1 करोड धरोटीमा रिहा भएका थिए। सोमबार अझ अदालत उपस्थित भएका जोशीको सोमबार नै न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासमा पेशी परेको थियो। पेशीमा सरकारी वकिलका तर्फबाट वरिष्ठ न्यायाधीश वक्ता प्रेमराज पौडेल र गोकर्ण घिमिरेले बहस गरेका थिए। जोशीका तर्फबाट मनोज गुरुङ र अपूर्ण खतिवड़ाले बहस गरेका थिए। सोमबार नै थुन्छिक बहस सकिएपछि न्यायाधीश घिमिरेले सहकारीको रकम सिधै कानुनी व्यक्तिले लिन नपाउने कानुनी व्यवस्था रहेको अवस्थामा निज सञ्चालक रहेको गोर्खा मिडिया प्रणाली सुप्रिम बचतबाट गएको रकम आफूले उक्त मिडियामा ल्याएको नभई सहप्रतिवादी जितनबाबु राईले ल्याएको भनी दोस्रो व्यक्तिमा आरोप थुपारी पन्छिने अवस्थाको प्रतिवादीको बयान जिक्रीसँग सहमत हुन सक्ने अवस्था नरहेको र निज प्रतिवादी नेपाल प्रहरीको उच्च ओहदामा रही हाल अवकाश भए पनि निजको भए पनि समाजमा ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने कार्यमा निजको भूमिका अहम रहनुपर्नेमा फरार रहेका जितनबाबु राई उप आरोपित कसुरको दोष थुपारी आफू सोर्स आरोपबाट मुक्ति पाउन मात्र खोजेको अवस्थामा निजले जानी जानी अभियोग बमोजिमको कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरै बमोजिम हुने नै हुँदा हाललाई प्रतिवादी छविलाल जोशीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 र कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागार पठाउनु भन्ने अदालतले आदेश दिएको छ। सो आदेश र ठहर खण्डमा उल्लेखित विषय पूर्वाग्रही रहेकाले उक्त आदेश बदर माग गर्दै निवेदन दर्ता गराइएको महाधिवक्ता समेत रहेका जोशीका छोरा रोचन जोशीले बताए। आदेश पूर्वाग्रही रहेकाले त्यसको बदर माग गर्दै निवेदन दर्ता गराएका छौँ। उनले भने अबको प्रक्रियाको विषयमा छलफलमै छौँ। उच्च अदालत तुलसीपुर बुटवल इजलास कार्यालयका सूचना अधिकारी रामबहादुर कुँवरले रूपन्देही जिल्ला अदालतको थुनामा पठाउने गरी भएको आदेश उप निवेदन दर्ता भएको छ। सुप्रिम सहकारी ठगीको रूपन्देही जिल्ला अदालतको थुनामा पठाउने गरी भएको आदेश उप थुनामा नभई बाहिर रहेर मुद्दा पूर्वपक्ष गर्न पाऊँ भन्ने 73 नम्बर बमोजिमको निवेदकको निवेदन दर्ता भएको छ। यसअघि जोशी पोखराको सूर्यदर्शन सहकारीमा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 50 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। उनी विरुद्ध चितवनको सहारा सहकारी ठगीमा पनि मुद्दा दर्ता भएको छ। एकै प्रकृतिको सुप्रिम सहकारी ठगी मुद्दामा राजसभा सभापति एवं गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने भने रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। लामिछानेलाई रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार युकीले धरोटीमा छाड्ने आदेश दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी जसोमा नेपाली संसदका दुवै सदनमा भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरे लगतै अध्यक्ष उपेन्द्र यादवले यो अध्यादेश जारी भएको खण्डमा आन्तरिक बसाइसराई तथा आप्रवासनमा अत्यधिक वृद्धिका कारण भविष्यमा आन्तरिक द्वन्द्वको सिर्जना भई मुलुकलाई नै छिन्नभिन्न पार्ने खेल हुन सक्ने सम्भावना रहेको बताएका छन्। उनले अध्यादेश अस्वीकार गर्नुको कारणबारे खुलाउँदै सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो विचार सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश विभिन्न बहानामा विभिन्न व्यक्तिलाई जग्गाको परिणामको सीमा तथा क्षेत्र समेत नतोकी बिक्री वितरण गर्ने वा बाँड्न ल्याइएको देखिन्छ। त्यो अध्यादेशप्रति हाम्रो गम्भीर असहमति र विरोध रहेको छ। उनले अध्यादेशले घर जग्गा व्यवसाय व्यवस्थित बसोबास जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री वितरण गर्ने भनी सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनारको जग्गा, वन, राष्ट्रिय निकुञ्ज तथा आरक्षणको जग्गा, गौचर हाट, हाट घाट वा बजारको जग्गा, सडक छेउको जग्गा, वन क्षेत्र वा मध्यमार्गी क्षेत्र जनिएको जग्गा, बिउटान क्षेत्र जनिएको जग्गाका साथै राष्ट्रिय वन जङ्गल अतिक्रमण गरी फडानी गरी अवैध रूपमा बसोबास गर्ने व्यक्तिहरूलाई बाँड्ने लगायतका कार्यकलापबाट वन विनाश भई पर्यावरण र जैविक विविधता नष्ट हुने दावी गरेका छन्। भूमि सम्बन्धी ऐनमा 2078 माघ 28 गते गरिएको आठौं संशोधनले गरेको भन्दा पनि दायरा फराकिलो हुने गरी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितलाई जग्गा वितरण गर्न र ठूला रियल इस्टेट व्यवसायीलाई लाभ पुग्ने गरी अध्यादेश ल्याइएको भन्दै जसपाले आपत्ति जनाएको छ, जसले गर्दा ओली सरकारले ल्याएको अध्यादेश भूमि सम्बन्धी फेल खाएको छ। अध्यक्ष यादवले अध्यादेश जस्ताको त्यस्तै पास भएको खण्डमा चुरिया क्षेत्रमा समेत यसबाट गम्भीर असर पर्न जाने उल्लेख गर्दै तराई मधेस मरुभूमिकरणमा परिणत हुने तर्क समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले अध्यादेश ल्याएर सदनको अवमूल्यन गरेको बताएका छन्। प्रेस सेन्टर कर्णाली प्रदेशले सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले अध्यादेशका विधेयक राष्ट्रिय सभामा गएर अड्किएको र त्यो कदापि पास नहुने बताएका छन्। सरकारले धेरै अहंकार नगरे हुन्छ। उनले भने अहिलेको सरकारले आर्थिक रूपमा देशलाई पछाडि धकेल्ने काम गरिराखेको छ। अहिलेको सरकार भ्रष्टाचारीहरूको सरकार भएको उनको आरोप छ। अहिलेको सरकारले देश जनताका पक्षमा काम गरेको छैन। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द बीच पार्टी एकताका कुरा भइरहेको उनले जानकारी दिएका छन्। पार्टी एकताका लागि नै समाजवादी मोर्चा बनेको हो। उनका अनुसार समाजवादी मोर्चाका विश्वासको वातावरण बनाएर पार्टी एकतामा जाने योजना रहेको उनले बताएका छन्। साथै यो सरकार धेरै दिन पनि नटिक्ने बताइरहेका प्रचण्ड पछिल्लो समयमा भने सरकार टिक्ने वा नटिक्ने बारे टिप्पणी गर्न छाडेका छन्, जसले गर्दा पनि प्रचण्ड अब सरकारमा नजाने संकेत पनि हो। 84सम्म सरकारमा नजाने उनले दावी गर्दै आइरहेका छन्।